अभिभावक संघ, सरकार, व्यवस्थापन समिति, विद्यालय, विद्यालय व्यवस्थापन समिति के को लागि? विद्यार्थीको लागि। केन्द्र बिन्दु विद्यार्थी हो। न्यू जेनेरेसनलाई सफल बनाउनको निम्ति ती मेकानिजमहरू बनेका हुन्। तर अहिले हाम्रो अभ्यास के छ भने ती मेकानिजम जागिर खानको निम्ति, त्यो मेकानिजम नेता हुनको निम्ति, त्यो मेकानिजम कसैको कसैको स्वार्थपूर्ति गर्नको निम्ति जस्तो, पेसा व्यवसाय चलाउनको निम्ति जस्तो भएको छ। कि न्यू जेनेरेसनमा हामीले के दियौँ, ऊ कस्तो क्वालिटीको उत्पादन भइरहेछ, भोलि देशलाई उसले कहाँ पुर्याउँछ भन्नेतिर हामी नगएर अलि अन्त्य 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 बहकिँदै गएको हुनाले हामी भाषण गर्ने पनि आफैले भोलि छोराछोरी कहाँ पठाउने भन्ने चिन्ता गरिरहेको छौँ, पठाउनुहुन्न भनेर भाषण गर्छौँ। भाषण चाहिँ गर्छौँ, गएकोलाई कसरी क्वालिटी बनाउने, बाहिर गए पनि देशमा कसरी फर्काउने, बाहिरै बस्छ भने पनि देशको माया गर्नको निम्ति कसरी सिकाउने र आफ्नो देशको वातावरण चाहिँ देशभित्रै बस्ने भइदियो भने त जाँदैन नि त बच्चा त। त्यो वातावरण कसरी निर्माण गर्ने कुरा प्रमुख हो के? बाटो छेकेर त जान पाउनु हुँदैनस्, त घरै बस्नुपर्छ, देशै बस्नुपर्छ, मागेर खानुपर्छ भनेर त बस्दैन मान्छे त। खुला संसार छ। हिजो त बन्द थियो, नेताको छोरा मात्रै जान पाउँथे, दरबारियाका मात्रै जान पाउँथे, अहिले त योग्य छ भने नागरिक पनि जान पाएको छ। यो त विश्वले विकास गरेको कुरा हो, त्यसर्थ जान हुँदैन, गलत। जान्छ, कसले रोक्न सक्छ? सक्दैन। तर जान पर्ने वातावरण सिर्जना नगरौँ, यही नै आकर्षण होस् र हाम्रा छोराछोरी मात्रै होइन, अरू गरिब देशका मान्छे पनि नेपालमै आएर काम गर्ने वातावरण बनाउन हामी, अरू उत्पीडित देशका मान्छेहरू नेपालमा आएर शिक्षा लिन सक्ने बनाउन हामी। त्यो हिम्मत हाम्रा मन्त्रीलाई किन हुँदैन, हाम्रा प्रधानमन्त्रीलाई किन हुँदैन? समस्या त त्यहाँ छ नि। म यति कुरा राख्न चाहन्छु। अर्को कुरा के राख्न चाहन्छु भने राष्ट्रिय अभिभावक सङ्घलाई यो नेतृत्वको यति महत्त्व हुँदो रहेछ भन्ने हाम्रो अनुभव पूर्व मन्त्री र हाम्रो नेता राधाकृष्ण मैनाली शिक्षा मन्त्री हुँदाखेरि हामी डेलिगेसन गएर त्यति बेला शिक्षा ऐन संशोधन हुँदाखेरि अभिभावक सङ्घलाई राष्ट्रिय मान्यता दिने र विभिन्न समितिहरूमा चाहिँ अभिभावक सङ्घको प्रतिनिधि राखिदिने भनेर उहाँले ऐनमा राखिदिनु भयो। शिक्षा मन्त्रालयभित्र, शिक्षा जिल्लाका शिक्षा समितिभित्र बन्ने विभिन्न समितिहरू जो बन्छन् त्यसमा चाहिँ अभिभावक सङ्घको प्रतिनिधि रहनेछ भनेर लेखिया छ। तपाईँहरू त्यो शिक्षा ऐनलाई हेर्नुभयो भने अहिले पनि भेट्नुहुन्छ। शुल्क निर्धारण समिति, पाठ्यपुस्तक उत्पादन तथा वितरण समिति, पाठ्यपुस्तकको मूल्य निर्धारण समिति र शुल्क निर्धारण समिति, निजी विद्यालयको शुल्क निर्धारण समिति, यस्तामा चाहिँ अभिभावक सङ्घको प्रतिनिधि रहनेछ भनेर हालिदिएको छ। तर अहिले हामीलाई मन्त्रीहरूलाई लौ न त्यसलाई निरन्तरता दिनुहोस् भन्दा मान्नुहुन्न। उहाँलाई के घाटा हुन्छ हालिदिँदा? कुनै दलको अभिभावक सङ्घ त छैन यहाँ त, साझा छ। शिक्षक महासङ्घको प्रतिनिधि जहाँ पनि हुनुपर्ने, उनीहरूलाई भरमार सुविधा बढ्नुपर्ने, तर तिनीहरूलाई भरण पोषण गर्ने, योगदान दिने, बच्चा स्कुल पढाइदिने तिनी अभिभावकहरू आफ्नो बच्चाको संरक्षणको निम्ति बोल्ने ठाउँ नपाउने, देऊ न भनेर हामी कराउनु पर्ने, देऊ न भनेर हडताल जुलुस चक्काजाम गर्नुपर्ने अभिभावकले सुनवाई नहुने। र कोषबहादुर सर, हामी पहिला त शिक्षा आयोग बन्यो गोपाल मान श्रेष्ठ शिक्षा मन्त्री हुँदा, त्यो आयोगमा हामी अभिभावक सङ्घतर्फबाट म सदस्य थिएँ। शिक्षा नीति पनि हामीले पछिल्लो गिरिराज मणि हुने बेलामा बनायौँ, तर उहाँले प्रतिनिधि राख्न मान्नु भएन। नमाने पनि हामीले ब्याक साइडबाट सपोर्ट गऱ्यौँ। र यसरी अभिभावक सङ्घको प्रतिनिधित्व गर्ने सन्दर्भमा निरन्तर सङ्घर्ष गर्नु परेको अवस्था छ, पुगेका छैन। पहिला त लबिङ नै हो, हामी हडताल जुलुस अशान्तिमा विश्वास गर्दैनौँ। हामी अभिभावकहरू हामी शिष्टतापूर्वक लबिङमा विश्वास गर्छौँ, तर त्यो शिष्टतापूर्वक लबिङलाई अहिलेको लोकतन्त्रले मान्दैन। हामीले समावेशी लोकतन्त्र ल्याएको लडेर, तर अहिलेको लोकतन्त्र ब्युरोक्रेटिक डेमोक्रेसी छ, निश्चित सीमित व्यक्तिहरूको नियन्त्रणमा छ। त्यो व्यक्तिलाई कन्भिन्स गर्न सक्यो भने भयो, त्यो व्यक्ति कन्भिन्स भएन भने भएन। यस्तो खालको जटिल अवस्था छ। त्यसर्थ यो जटिल अवस्थालाई चिर्नको निम्ति हामी अभिभावकहरू उठ्नुपर्छ र राष्ट्रिय अभिभावक संघ यो एउटा गैर सरकारी संस्था त हो, तर हामीले यसलाई निरन्तरता दिनको निम्ति यसलाई क्याम्पेनको रूपमा अगाडि बढाएको।
यो कहीँबाट बजेट लिएर अनि कुनै साथीहरूले इन्टरटेनमेन्ट गर्नको निम्ति, इन्जोय गर्नको निम्ति बनाइएको संस्था होइन। आम अभिभावकहरूलाई चाहिँ जागरण ल्याउने र शिक्षा क्षेत्रमा योगदान गराउने, कहीँ डिस्टर्ब गर्ने होइन। शिक्षा क्षेत्र भनेको विद्यार्थीलाई केन्द्रबिन्दुमा राखेर अभिभावक, शिक्षक, व्यवस्थापन समिति, विभिन्न तहका सरकारहरू मिलेर साझा गर्ने, साझा ढङ्गले एक्टिभिटी गर्ने क्षेत्र हो यो। एक्लैले गर्न हुँदैन। कतिपय क्षेत्र एक्लै ब्युरोक्रेटिक ढङ्गले चले पनि हुन्छ, तर यो क्षेत्र सामूहिक सहकार्य गर्ने क्षेत्र हो। त्यो सहकार्य गर्ने वातावरण बनाऊ। वार्षिक कार्ययोजना हरेक विद्यालयले बनाओस्, अभिभावकको समेत प्रतिनिधित्वमा त्यसलाई कार्यान्वयन गरौँ, आवधिक मूल्याङ्कन गरौँ र हरेक वर्ष अभिभावक दिवसको रूपमा देशैभरि कति उपलब्धि हासिल भयो त विद्यालयले, के कमी रहे, अब अर्को वर्ष हामी कसरी जान्छौँ भन्ने कार्यक्रम हरेक विद्यालयले राख्ने र सबै सहकार्य मिलेर सहकार्य गर्ने एउटा चाहिँ मेकानिजम बनाउन भनेर हामीले मन्त्रालयमा माग पनि राख्यौँ। अभिभावक दिवस घोषणा गरेर यो ढङ्गले जाउँ, सहकार्य गरौँ सबै मिलेर भन्ने कुरा हामीले राखेका छौँ। त्यो अहिलेसम्म प्राप्त भएको छैन। त्यसको निम्ति पनि हामीले लबिङ गर्नु छ। त्यस लगायत जो कोषबहादुर सरले अघि धेरै भन्नुभएको छ, प्रयास छ तर चाहिँ परिणाम आउन सकिरहेको छैन र यसको निम्ति हामीले कसैलाई दोष नदिएर हामी आफै जति मात्रामा सजग भएर लाग्नुपर्ने हो, हामीभित्र कमी छ। हामीले मानेका नेताहरूमा जुन खालको लोकतान्त्रिक अभ्यास, जनप्रेमी विचार र जनताको सेवक हुनुपर्ने हो, त्यो ठाउँमा पुगेपछि ऊ शासक अब जिन्दगीमा म त्यहाँबाट हट्नै पर्दैन कि, मेरै पकेटबाट दिनुपर्ने हो कि, मेरो सर्वस्व जाने हो कि भन्ने खालको कन्जुस्याइ, त्यो कन्जुस्याइले गर्दा हामी पीडित भएको। राधाकृष्ण मैनालीले मात्रै सहजीकरण गरिदिँदा ऐनमा बस्दो रहेछ नि त, अर्को कुनै अमुक मन्त्रीले सहजीकरण गरिदिए हुन्न। अमरबहादुर थापा सरको कुरा आयो नि त, सरले अलिकति भूमिका खेल्दा अलिकति पोजिटिभ भएको, नत्र जिरो थियो प्रतिनिधित्व यो प्रस्तावित ऐनमा। भनेपछि राम्रोको त हामीले प्रशंसा गर्ने हो, गर्नुपर्छ।
वास्तवमा मानवलाई चाहिने चिज नै शिक्षा नै हो, ज्ञान नै हो। जबसम्म कुनै पनि विश्वका देशहरूमा शिक्षालाई हामीले समय अनुकूल रूपान्तरण गर्न सक्दैनौँ र परिवर्तन गर्न सक्दैनौँ, त्यो देशको विकासमा अवरोध हुन्छ र त्यहाँ अराजकता हुन्छ। आज हामी नेपालीहरूले पनि त्यही कुरा भोगिरहेछौँ। हामीले उहिलेदेखि एक त हामीले समयमा शिक्षा लिन सकेनौँ, केही हिसाबले अहिले घर घरमा शिक्षा पुग्दा हामीले शिक्षालाई वास्तविक शिक्षाको रूपमा लिन सकेनौँ। त्यसले देशमा अराजकता पनि मचिएको छ। किनभने जबसम्म नागरिक ज्ञान प्राप्त गर्दैन, जबसम्म नागरिकले सिप प्राप्त गर्दैन, तबसम्म देशलाई अगाडि बढाउने सबै त्यो सरकारको दायित्व होइन, प्रत्येक नागरिकको दायित्वभित्र देश विकासका निमित्त हामीले कति लिन सक्यौँ कति सकेनौँ, यस कुरामा तपाईँ हामी नेतृत्व लिएका साथीहरूले जिम्मेवारी लिनुपर्छ। त्यसैले म आग्रह गर्न चाहन्छु कि 2028 सालको नयाँ शिक्षा भनेर हामीले लागू गर्यौँ। देशमा धेरै रूपान्तरण व्यवस्थाका परिवर्तनहरू भए, तर शिक्षालाई रूपान्तरण गर्न सकेनौँ। 54 वर्ष भयो, अहिले 54 वर्ष भयो 2028 सालको शिक्षालाई हामीले ग्रहण गरिरहेका छौँ। अनि देश विकास भएन भएन भनेर हामीले कनकन गरेर हुन्छ। आज केही अवसर हामीलाई मिलेको थियो, यसलाई रूपान्तरण गरौँ भनेर त्यो विधेयकमा हामी धेरै, तपाईँहरूलाई थाहा छ, धेरै छलफल गरियो। छलफल गरेर टुङ्गोमा लाउँदा आज फेरि पनि त्यो रद्दीको टोकरीमा प्रवेश गरिसक्यो। साँच्चैकै भन्नुहुन्छ भने शिक्षा स्वास्थ्य समितिले धेरै दुःख उठाएको छ, धेरै विवाद र छलफल हुँदा पनि हामी एकमतका साथ यो शिक्षा सुधार्नुपर्छ भनेर हामी लाग्यौँ। मलाई त लागेको छ यो देश साँच्चै देश बनाऊ भन्ने भन्दा पनि यो देशमा दलाल र बिचौलियाहरूको बिगबिगीले यो देश अगाडि बढ्न सक्दैन।
हामीले धेरै भोग्यौँ यो कुराहरू। असल कुरा ल्यायो भने यो गलत हो भन्ने, गलत कुरा भयो भने बरु ठिक छ कि भन्ने हामीसँग त्यो दिमाग र त्यो ज्ञान प्राप्त गरेका छौँ। हामीले विधेयकमा 100% त म भन्दिनँ, 70% शिक्षामा रूपान्तरण गर्ने यो विधेयक हामीले पेश गरेका थियौँ। त्यस कारणले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, हामी अझै तपाईँ हामी पनि ज्ञानी बन्न सकिरहेका छैनौँ। धेरै आन्दोलनहरू भए, शिक्षा सुधार गर्ने नगर्न दिने धेरै आन्दोलनहरू पनि भए, धेरै दबावहरू पनि आए। त्यो दबावका बिचमा त्यो शिक्षा समितिका साथीहरू हामी एक ढिक्कै थियौँ। पार्टीबाट हस्तक्षेप सुरु भयो भनेपछि आफ्नै पार्टीका लागि आफ्नै पार्टीले प्रतिवाद गर्ने वातावरण हामी समितिमै बनाएका थियौँ। यो एक मतका साथ करिब करिब राष्ट्रको 1.5 करोड रुपियाँ खर्च भयो होला यो विधेयक ल्याउनका लागि। प्रत्येक नागरिकका बिचमा पनि यो विधेयक पुग्यो। पुगेर त्यसलाई सुदृढ गरेर हामीले संसदमा पेश गर्यौँ। त्यही लिङ्गिङ लिङ्गिङ भयो, संसदमा पेशै गर्न दिएन, त्यही लिङलिङ भयो। आज मलाई लाग्छ हामीलाई सहज रूपले जान दिएको भए आज नेपालको शिक्षा ऐन असारमा प्रवेश गरिसकेको हुन्थ्यो, असारमा नसकेपछि साउनमा हुन्थ्यो। हरेक किसिमका बाधा अडचनका बिचमा पनि हामीले सामना गर्यौँ। 27 सदस्यीय समिति थियो, कहिले 25 हुन्थ्यो, 24 हुन्थ्यो, तर पछि आएर फेरि पनि यो समितिमा तलाउन सकिएन भनेर मान्छे थप भए, कहिले मन्त्री परिवर्तन भए, मन्त्रीले राम्रो बनाउँछु भने मन्त्री फ्याँकिने, म पनि सभापति फ्याँकिने अवस्थामा थिएँ। दुई तिहाई बहुमत काङ्ग्रेस र एमालेको थियो समितिमा, तर दुई तिहाई बहुमत हुँदा पनि हामी त्यो समितिमा रहेका सांसदहरू जति थियौँ हामीमा शिक्षा सुधार्नुपर्छ भन्ने मात्रै मान्यता थियो। उहाँहरूको म्यान्डेटमा मैले प्रवक्ताको भूमिका धेरै खेलेँ। म त मेरो पार्टीबाट एकजना सभापति, मेरो प्रस्ताव गर्ने मान्छे पनि थिएन, तर पनि त्यो समितिलाई एक मतका साथ चलाएर देशलाई अग्रगतिमा लैजानुपर्छ, यो देशमा सिपमूलक शिक्षा हुनुपर्छ, उत्पादनमूलक शिक्षा हुनुपर्छ भनेर त्यो विधेयकले बोलेको थियो। यो विधेयकले यति पनि भनेको थियो, यो देशका करिब करिब 4 लाख विद्यार्थी छात्रवृत्ति पाउनुपर्छ निजी क्षेत्रमा मात्रै, 2 लाख विपन्न परिवारका सदस्यहरूले छात्रवृत्ति पाउनुपर्छ भन्दा त्यहाँ लडाइँ भएको तपाईँहरूले सुन्नु। हामीमा विवाद, समितिमा विवाद भएको भए यो एजेन्डा अगाडि बढ्दैन थियो। सरकार मान्दैन, कहिले कोही मान्दैन, यो सरकारको एजेन्डा होला, प्रस्तावक सरकार होला, यो एजेन्डा संसदको हो, तपाईँहरू बोल्न पाउन्न भनेर पनि हामीले रोकेर जबरजस्त गरेर पनि हामीले पेश गरेका थियौँ। त्यसैले यो देशको शिक्षा सुधार गर्नका निमित्त बहुदल आइसकेपछि यो शिक्षालाई रूपान्तरित गर्न पर्थ्यो, गणतन्त्र आइसकेपछि रूपान्तरित गर्न पर्थ्यो। 54 वर्षसम्म त्यही शिक्षा रटिरहने हो भने देशमा विदेशमा गए, यो भयो, बेरोजगार भयो, कसरी भन्न सकिन्छ? सबै रोजगारीका अवसर यहाँ लाएर सरकारले प्रत्येकलाई जागिर दिएर रोजगार दिलाउन सक्छ? प्रत्येक नागरिक उत्पादनमा लाग्ने शिक्षा हामीले कहाँनिर उत्पादनमा लाग्ने शिक्षा दिन सक्यौँ? अनि विदेशमा गए बेरोजगार भए भनेर नारा लगाएर हुन्छ? स्वाभाविक रूपले रोजगारी पाइएन भने विदेशमा जानु पर्यो, जीवन निर्वाह गर्न पर्यो। त्यसैले अहिले यो देशमा हिजो हामीले 20 दिन भारी बोकेर जानुपर्ने ठाउँमा आज गाडी पुगेको छ।
त्यो ठाउँमा त्यस बेला बस्ती घना थियो, अहिले विकासभरि गाउँतिर गयो, मान्छेभरि सहरतिर आएका छन्, मान्छेभरि विदेशतिर छन्। त्यसैले अबको शिक्षाको आवश्यकता भनेको ज्ञान प्राप्त गर्ने हो। मैले पढेको नैतिक शिक्षा पनि अहिले छैन, मैले पढेको बागवानी शिक्षा पनि अहिले छैन। चाहिने चिजभरि तानेर फ्याँकिदिए, नचाहिने चिजभरि हालिदिएका छन्। त्यसैले राज्यलाई आज यो अराजकतामा जान पर्ने, राज्यमा अस्थिरता कायम हुने यो अवस्था पनि हो। यसले पनि मान्छे बेरोजगार भयो भने अब उसको काम बवाल गर्ने, हल्ला गर्ने मात्रै त हुन्छ नि, अरू के गर्छ उसले? त्यसकारणले प्रत्येक नागरिकहरूलाई स्वरोजगार बन्न सक्ने, प्रत्येक नागरिकहरू आफ्नो बाटो आफै निर्माण गर्न सक्ने वातावरण बनाउने शिक्षा हामीले दियौँ भने देश अराजकतामा जाँदैन। हरेकले विद्रोहमा उत्रिनु पर्ने। मैले त पहिले तपाईँहरूलाई कहिलेकाहीँ भने, सरकार कानै नसुन्ने, आन्दोलनकारी आँखै नदेख्ने, सरकारको राज्यको राजस्व खाएको छ, सडकमा आन्दोलन गरिरहेछ, अरू के हुन् त्यो कसैलाई थाहा छैन। मैले के गर्ने, मैले पाउनुपर्छ भन्ने भावनाका विकासहरू पनि भएका छन्। देश जसुकै जाओस्, अरू समाज जहाँसुकै जाओस्, मैले के गर्ने भन्ने भावनाको शिक्षा प्राप्त गरेका छौँ। त्यसले पनि हामीलाई यो अप्ठ्यारो अवस्थामा ल्याएको छ। र त्यो आँखा नदेख्ने किन मैले भने भने सरकारले त काना सुन्नु पर्यो नि। किन विद्रोह आयो? ब्युरोक्रेसी, कर्मचारी, शिक्षक आन्दोलनमा किन जान्छ, किन गए? उनले कालो पट्टी बाँधे पनि सरकारले छलफलमा जान पर्यो, समाधान गर्न पर्यो। उनीहरूले साङ्केतिक आन्दोलन भयो भने पनि राज्यले त्यसलाई नियन्त्रण गर्न पर्यो, समझदारी गर्न पर्यो। त्यो राज्य देख्दैन, सुन्दैन, अनि अरू आँखा गर्ने देख्दैन, सडकमा गइहाल्छ। जब सडक बन्द हुन्छ त्यही बेला सम्झौता गर्छ, लागू गर्दैन। हरेक कुरा सम्झौतामा जाने व्यवस्था पनि सम्झौतामै भएका छन्, परिवर्तन पनि सम्झौतामै छन्, आन्दोलनका पनि सम्झौता मात्रै छन्, कार्यान्वयन भएको यो देशमा छैन। त्यसैले पनि हामीले यो बिचमा हामी अगाडि बढ्नुपर्छ र हामी अभिभावकदेखि लिएर सबै नागरिकहरूले यताप्रति हामीले चिन्ता जाहेर गर्नुपर्छ।